लुगा सुगा खोलेर भ्लग सुट गर्ने हिम्मत पनि आएको छैन निन्द्राले गर्दाखेरि। निन्द्रा धेरै लागेपछि यस्तो हुँदो रहेछ।
कति पुरानो वर्ष त्यो पैसा हुन्छ नि।
यहाँबाट उता चाहिँ पिच छैन। धानको सर्टेज भयो जस्तो कति पर्दो रहेछ? 120, 100 रुपियाँ बाइक तेलको पैसा घट्दैन, कस्तो खुसी लाउँछ है। लास्टै भएको छ, देख्न सक्नुहुन्छ मेरो अनुहार चाहिँ कस्तो भएको छ भनेर। हेलो गाइस, गुड मर्निङ, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? आजको भ्लग चाहिँ म अहिले 10 बजे स्टार्ट गरिरहेको छु। म चाहिँ आज भर्खरै उठेको है, रातिको 2, 2:30 बजे, 3 बजे नै बजिसकेको थियो होला है। भ्लग एडिट सेडिट गरेर भ्याएर सुतेँ। अनि बिहान अहिले चाहिँ यतिखेर भ्लग हालेको छु है। सबैजनाले हेरेर माया गर्नु होला है। सब, के भन्छ अरे, अनि सब्सक्राइब नगर्नु भएको जतिले सब्सक्राइब गरिदिनु होला। र म चाहिँ अब रेडी हुन्छु अनि खाना पकाउनु पर्यो। ड्याङ्की ड्याङ सुरु भएछ। 10 बजिसक्यो, खाना पाकेको छैन। पहिला चिया साय खाएर अनि त्यसपछि चाहिँ खाना पकाउनु पर्यो। पहिला म फ्रेस हुन्छु। टाउको दुखिरहेको छ, अबेलासँग सुतेको भयो, सुताइ अबेला भयो भने कस्तो हुन्छ नि त, फ्रेस भएन नि त, त्यो कारणले चाहिँ कस्तो टाउको गह्रौँको भइरहेको छ क्या। ओके गाइज, म चाहिँ पहिला रेडी हुन्छु, त्यसपछि मिलौँला फेरि। गाइज, म चाहिँ रेडी भइसकेँ उठेर। आज क्यामेरामा त आएको छु म। अहिले चाहिँ मुख हात धोएर खाजा साजा खाएर दिन सुहाना छ आज। घाम लागिसकेको छ, घाम लागेपछि उठेको अरे के। अनि उठेर पनि कति कामहरू गरेर नि भ्याइसकेँ मैले है। भन्नु होला बिहान बिहानै लिपस्टिक हानेर लाउनु पर्छ यार, क्यामेरामा आउनु छ, भ्लग बनाउनु छ। उठेर बिहान खाएको खाजाको भाँडा धोएर यता खाना नि बनाइसकेँ। आज चाहिँ नर्मल खाना, दाल आलु बनाएको छु, सँगसँगै भात पनि पाकिसकेछ, नरम भएछ भात पनि तातो। र म के भन्छु भने गर्छु, मैले यति मेहनत गर्छु भ्लगको लागि चाहिँ है, साधी छैन। मेहनत त सबैले गर्नुहुन्छ, मलाई थाहा छ अफकोर्स, तर जुन नयाँ हुन्छ नि हामी एकदम धेरै भ्लग एकदम मेहनत बढी लाउँदो रहेछ क्या। मेहनत नगरेको त के पाइन्छ रे। तर नि के जस्तो अब नयाँहरूलाई त थाहा नै हुँदैन नि त कति कुराहरू त। अनि भर्खरै भर्खरै सिक्दैछौँ, अब युट्युबतिर मात्रै ध्यान दिने कुरा भएन, घरमा नि दिनै पर्यो है। अनि बिहान 6 बजी उठेर खाजासाजा खाएर फेरि सुतेर अनि दिउँसो अघि, दिउँसो त नभनौँ है, जेस 10 बजीतिर चाहिँ 10, 10:30 बजीतिर उठेँ। अब हिँड्न लाग्यो भन्न लाग्यो। अनि 10 बजीतिर चाहिँ उठेँ। अनि त्यसपछि चाहिँ आज चाहिँ दिन एकदम रमाइलो छ, भिडियो बनाम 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 खाले छ, तर मेरो चाहिँ भिडियो क्यामेराम्यान कोही पनि छैन, त्यो कारणले चाहिँ भिडियो बनाउन त्यस्तै हो। आओ यहाँ आऊ सानो माम खाना आऊ, अब आऊ छिटो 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 आए आए बाबा आए बाबा आए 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 अबे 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 हेलो भन्दै सबैजनालाई हेलो हेलो हेलो। सोच्नुभयो होला है, किनकि कस्तो आफैले पकाएको खाना खुवाएको नानीलाई भनेर। हामी चाहिँ नानीलाई नै पकाएको खाना हामी खान्छौँ, हामीले पकाएको चाहिँ नानीले होइन कि नानीलाई पकाएको चाहिँ हामी खान्छौँ। यसमा चाहिँ केही हालेको हुन्न, उसले खाने घिउ, उसले खाने मसलाहरू, घरमै बनाएको मसलाहरू र त्यही नुन र बेसन मात्रै हुन्छ, अरू केही हुँदैन यसमा।
बानी परिसक्यो कि अब खुर्सानी पिरो सिरो खानु छ भने चाहिँ अनि छुट्टै बनाउँछौँ, अचार सचार बनाएको हुन्छ र अचारहरू छ, त्यो खाने खुर्सानी टोक्ने, तर तरकारीमा चाहिँ हामी हाल्दैनौँ। खाँदा खाँदा चाहिँ बानी हुँदो रहेछ यस्तै खानाको, सादा सिम्पल नुन र बेसन मात्रै हालेको है। मिठो छ है चाहिनु। कति धेरै भोक लागेको छ कि कति धेरै भात खाइन्छ आज। One bite, last, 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 final. Daddy, पानी चले माथि माथामा पनि। कति बाटी हो मैले खाइदिएँ भनेर। यस्तो जुत्या छ गाइस, यस्तो जुत्या नभनौँ है त्यस्तो त। लास्ट चाहिँ हो तिमी हजुर के हजुर नजानुहोस् हजुर लास्टै हुनुहुन्छ कि घमण्डी। आफ्नो कुरा त केही दिन खोज्दैन, चाहे त्यो जेसुकै होस्, यत्रो भए पनि आगे खान्छु भन्दै खुवाएको नि त, खाऊ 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 भन्दै खुवाएको नि त। तर अघि चाहिँ खाइने, अहिले नि फेरि मैले खाएको देखेर उसलाई अब चाहिएको मैले खाएको देखेर। अब चाहिँ हामी पनि खानेछौँ खाना। भाँडा चाहिँ अब एकैचोटि धुनु धारा खोलेर राखिदिउँ होइन, किनकि भाँडा भिजिरहेको हुन्छ नि त, धारा खोलेर राख्दैछु लागि निस्किन्छु म। देखिन्छ होला गाइस म पक्कै पनि। खाना खाएर रेडी भइसकेँ म।
हाल छिटो किन खाँदिनँ भने?
म त हलाउँछु। किन रोको? हाँ?
लु।
किन रोको?
हिँड्नु भयो नि मलाई।
हो, हिँड्नु परेको अहिलेबाट? त्यसै रोएर न्या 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 बिना फक्कैमा। फाइनली सबै कामहरू चाहिँ भ्याइसकेँ है। अनि अब चाहिँ एक घन्टा जति सुत्छु। अनि धेरै लास्टै भएको छ, देख्न सक्नुहुन्छ मेरो अनुहार चाहिँ कस्तो भएको छ भनेर। अनि कति पनि भ्लग सुट गर्ने हिम्मत पनि आएको छैन निन्द्राले गर्दाखेरि। निन्द्रा धेरै लागेपछि यस्तो हुँदो रहेछ। अनि त धेरै बसेँ कि। अनि आइन्दा चाहिँ म यति अबेलासम्म बसेर चाहिँ भ्लग चाहिँ कहिले पनि गर्दिनँ। भोलि मेरो भ्लग 1-2 घन्टा ढिलो आउला, तर म बेलामा सुतेर बेलामा उस गर्ने छु। आँखा त्यस्तै भएको छ अनि त्यसले टाउको त्यस्तै दुखेको छ गाइस। कामहरू भइसक्यो, अब 1 घन्टा सुतेर फेरि उठ्छु अनि भिडियो भ्लग अनि कन्टिन्यू गर्नेछु। म चाहिँ उठेर नुहाइधुवाइ गरेर ट्याक्क रेडी भएर जाँदैछौँ दुलेगौडातिर। यतिखेर चाहिँ अहिले सामान लिन छ ठ्याक्क घरको र नेटमा पैसा हाल्न मेन त बिहानै फोन आएको थियो नेटमा पैसा सकियो भनेर। फेरि नेटमा पैसा भएन नि भोलि भ्लग नै हाल्न पाउँदिनँ त। मौसम चाहिँ यस्तो छ आज, रमाइलो छ। हामी चाहिँ अहिले बेलुकाको 5 बजे निस्केर हिँडेछौँ। म चाहिँ उठ्न चाहिँ 4 बजीतिर उठेको थिएँ है। कति बजे सुतेको थिएँ? 12, 1, 12 बजीतिर कति बजे सुतेको थिएँ त थाहा भएन, तर अहिले चाहिँ 5 बजे हामी दुलेगौडा जाँदैछौँ। घरबाट चाहिँ हाम्रो दुलेगौडा जान चाहिँ लगभग 10-15 मिनट लाउँछ स्कुटीमा, हिँड्दै त एक घन्टै लाउँछ है बजार जान कि। हाम्रो घरबाट चाहिँ बजारमा पुग्न चाहिँ एक घन्टै लाउँछ हिँड्दै चाहिँ, र स्कुटीमा चाहिँ 10 देखि 15 मिनट, धेरै भनेको 15 मिनट नै र यस्तो बिस्तारै चलाउनेहरूलाई चाहिँ 10 मिनट हो। अनि अब जाँदैछौँ हामी, खाजा खान्छौँ, सामानहरू लिन्छौँ, अनि त्यसपछि फेरि आउँछौँ। फाइनली हामी दुलेगौडा आइपुग्यौँ र हामी फर्स्ट जाँदैछौँ नेटमा पैसा हाल्न। अहिले चाहिँ दुलेगौडाको बाटो यस्तो भएको छ गाइस, पुरै खतरनाक भएको छ, खतरनाक दुलेगौडाको बाटो चाहिँ। पैसा तिर्ने ठाउँ यहाँ हो। कति धेरै के नेटमा पैसा चाहिँ जानुभयो हाल्नलाई। हेलो हेलो भनेर तपाईँलाई। अहिले चाहिँ सिट तातो हुन्छ नि त, त्यो भएर चाहिँ हामी बसेको छौँ। बाटो चाहिँ कस्तो राम्रो भएको अहिले। यता यो साइड चाहिँ नाला, त्यो साइड पिच हुनै छ, त्यो साइड भइसकेछ। खतरनाक आएको छ है। म चाहिँ कस्तो आएको छ थाहा छैन, भ्यू चाहिँ खतरनाकै आएको छ। यतापट्टि हाम्रो अङ्कलको घर पनि थियो कि जानुभयो मलाई थाहा छैन। कुन साइडमा ऊ त्यो घर हो जस्तो लाग्छ। त्यो घर म देखाउँदिनँ अरे कि म खुट्टामा लगाए पनि पैसा हाल्न। फाइनली हामीले चाहिँ नेटमा पैसा हाल्यौँ र जाँदैछौँ मेरो चाहिँ चारवटा हो। र म बोलेको चाहिँ भइरहेको छ होला भन्ने पनि आशा गर्छु है। गाडीहरू चाहिँ डेन्जर चलिरहेको छ, त्यही भएर नआउने हुन्छ। भए पनि मलाई हेरेर भए नि सक्नुहुन्छ चाहेर चक्कु उदाउन छ। हामीले चाहिँ चक्कु उदाउन दिएँ अनि जाँदैछौँ। अब पहिला आएको खाना, अनि त्यसपछि फेरि यहीँ आउँदैछौँ किनलाई। 10-15 मिनट लाउँछ भने त्यो भएर लिएन। अब यहाँबाट उक्लिने होला फेरि। माथिको बाटो त्यति राम्रो छैन है। कहिले होला चलाउनु के को जाम हो यस्तो, जति लामो बाटो भए पनि जाम पर्छ किन हो। ए अँ त नि है, एउटा हिँड्ने बाटो त यही किनिहाल्ने राखेर गएको।
माथि बाटो एउटा
झन् उस मात्रै बाइक यहीँ छ, स्कुटर यहीँ। पार्किङ गर्ने ठाउँ चाहिँ राम्रो पाएन कालोमा। खाजा खान जाऊँ न।
होइन
ए पछाडि च्यातिएको त पर्स
जति पुरानो पर्छ त्यो पैसा हुन्छ नि भन्छ नि।
है, तेरो पैसा छ। अझै उतापट्टि चाहिँ भाडाको लाइन हो। ब्रो कोलगेट लिन थियो कि? कालो तिल, सेतो तिल, यी छ होला न। यति लो। धानको सर्टेज भयो जस्तो कति पर्दो रहेछ? 120। तिन लगाइदियो नि एउटा सानो प्याकेट। यो चाहिँ तिल,
यो
त्यो तिल होइन, त्यो त के को दाना हो।
कुन जानु सेट दिल।
एउटै होइन कुरो त कालो सेतो। मैले कालो कहिले पनि युज गरेको छैन। ज्वानो लैजाउँ न, ज्वानो एउटा सानो प्याकेट।
बस गर्मीमा ज्वानो लास्टै गर्मी।
यसो कोलगेटी यहीँ छ।
कति भयो?
मलाई पनि एउटा त्यो कलर उस भइभ्यो कि मेरो लास्ट खुइले।
कति भयो?
लिए पनि। के हुन्छ यसको भित्र खास? यसको भित्र चाहिँ के हुन्छ?
खेल्नु केटीको हेरेर हुन्छ नि।
केटीको? हामी यहीँ बस्नुपर्छ क्या? हामी यहीँ बस्छौँ है, हुँदैन? डेडी टाटा टाटा टाटा। डेडी गयो हामीलाई छोडेर, हामी वरिपरि बस्छौँ, हुँदैन? सानो रेबिका, यो च्यात्तेछ क्या बेबी, हेर नि। ओइ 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 ओइ, अहिले जान्छ कि त्यो सँगसँगै। हामी चाहिँ सबै काम भ्याएर यत्तिकै बसिरहेछौँ यहाँ कुरेर। आँसी उदाउने ठाउँमा चाहिँ गएनौँ, दुईजना चोकमा बसिरहेछौँ चोकमा। आँसी उदाउने ठाउँमा चाहिँ झ्याउ लाग्यो, घाम बेसरी छ अनि बाटो नि त्यो पारिपट्टि अलिक राम्रो छैन क्या, त्यही भएर। अब चाहिँ घरतिर लाग्छौँ, सबै काम भ्याइयो, खाजा खाएर सबै गऱ्यौँ, अब घरतिर नगर है, फालिन्छ। ए, उसले हेरेको पो यो चाहिँ आफै रोजेको खानेकुराको बिचमा थियो। यता त आइपुग्यो, अब हामी जान्छौँ है। हामी चाहिँ घरतिर लागिसक्यौँ। अब सबै काम भ्याएर छिटै भ्यायौँ कामहरू पनि। म खाजा खाइन्जेलसम्म गएर सबै खतरा खतरा किन्नु भएको थियो कि आलु, टमाटर, प्याज यताउता चाहिने कुराहरू चाहिँ। अनि काँक्रो लिनुपर्ने। त्यसपछि अनि डिपार्टमेन्टमा चाहिँ त्यही भाङ लिनु मात्रै गएको थियौँ। भाङ फेरि खाजा खाने भाङै फेरि कस्तो हुन्छ होइन। चक्कु उदाउने ठाउँमा त्यहाँ बस्ने घर आउनुभयो, निनुवा पैसा पनि हाल्यौँ। अब चाहिँ घरतिर लाग्दैछौँ हामी। यो चाहिँ हाम्रो घर जाने बाटो। अघि चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अब चाहिँ अर्कै बाटो जाँदैछौँ। यहाँबाट उता चाहिँ पिच छैन, मेरो पछाडि चाहिँ पिच थियो है, त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ पिच छैन। सब यस्तो छ, धुलै धुलै धुलो छ क्या यसपछि चाहिँ। ए, यसको चटक, यसको चटक। हजुर। सय सय रुपियाँ, हजार हजार रुपियाँ हराउँदा केही फरक पर्दैन। जब 1 रुपियाँ, 1 रुपियाँ बाइक तेलको पैसा घट्दैन, त्यस्तो खुसी लाउँछ है। यसलाई त म त अफले गर्ने होला नि। खोलिम अछु धुलोले। यतिकै चल्न पर्ने हो कि रे, चल्दैन है तर। के खुसी लाग्छ है, 1 रुपियाँ घट्दा नि तेलको पैसा चाहिँ। किन? अनि त्यही 1 रुपियाँ रुपियाँ दाममा अब जस्तो पसलतिर हामीले सामान किन्दैछौँ होइन, अनि त्यो 1 रुपियाँ चाहिँ रिटर्न गर्न पर्यो अरे। अब त्यो 1 रुपियाँको मिठाई दियो अरे, पैसा दिएन अरे। अनि त्यतिखेर त 1 रुपियाँ त माग्नुहुन्न त, मतलबै हुन्न त त्यो 1 रुपियाँको, हो कि होइन? अनि त्यसको पैसा जब 1 रुपियाँ घट्छ नि त बिस्तारै।
यो बस त आइसीको रहेछ, 160 रहेछ।
ओहो, र?
फाइनली हामी घर आइपुग्यौँ। घर आएर यता बसिरहेको छौँ, यता घरमा, उता चाहिँ पुरै घाम टल्किरहेछ घरमा। त्यही भएर यताको घरमा शीतलो छ नि त यहाँ त, त्यही भएर के के उनीहरूको बाउ छोरीको खेलाउने कुराहरू। ओके गाइस, आजको लागि चाहिँ अब यति नै। अब चाहिँ खाना पकाउनुतिर लाग्नुपर्छ। 6-7 बज्न लागिसक्यो, 6:30 त बजिसक्यो। अनि अब नेक्स्ट भ्लग चाहिँ मेरो भोलि फेरि आउनेछ नयाँ भ्लग है। सबैजनाले यो भ्लगलाई पनि हेरिदिनु होला, म अनुरोध गर्छु मेरा युट्युब फ्यामिलीहरू सबैले। अनि सब्सक्राइब नगर्नु भएकोले प्लिज सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला लिङ्क। अनि सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला लास्टमा चाहिँ। Okay guys, bye bye.